हाम्रो चितवनमा माछा र केरा विदेशबाट आएको बन्द गर्ने, चितवनभित्र विदेशको माछा र विदेशको केरा कम्तीमा सुरुवातमा चितवनभित्र हामीले त्यसलाई खपत नगर्ने, चितवनभित्र विदेशबाट आएको देशका कुनै पनि ठाउँबाट आओस्, सकेसम्म चितवनकै, किनभने हामी आत्मनिर्भर छौँ केरामा, माछामा पनि छौँ। हामीले नागरिक स्तरबाट यो अभियान सुरु गर्न चाहन्छौँ। आजबाट यो पानी हामीले ल्याएको खुसियालीमा चितवनमा विदेशबाट आएको माछा र विदेशबाट आएको केरालाई प्रवेश निषेध गरौँ, क्रमशः प्रवेश निषेध गरौँ। प्रवेश निषेध गरौँ भन्नुको मतलब फ्याँकौँ होइन, कसैलाई अनादर गरौँ भनेको होइन, क्रमशः त्यसलाई खरिद नगरौँ, यहीँको हाम्रो आफ्नो प्रोडक्टलाई प्राथमिकता दिउँ। म देशको परिस्थिति पनि बुझ्दछु, त्यसकारणले म उग्र भाषण गर्न चाहन्न। कयौँ कामहरू गर्नु छ, तर म स्थानीय सरकार र अन्य राजनीतिक दललाई एउटा सन्देश दिन चाहन्छु। चुनावका मैदानमा मात्रै हामी प्रतिस्पर्धी हौँ। चुनावबाट निस्किसकेपछि, आइसकेपछि हामी कुनै दलका हुँदैनौँ। हो, हामीसँग दल त हुन्छ, तर हामी दलका हुँदैनौँ, हामी जनताका हुन्छौँ। हामी सबैजना जनताका हुन्छौँ। त्यसकारणले जनप्रतिनिधि भइसकेपछि कुनै पनि किसिमको दुर्भाव राख्ने, कुनै पनि किसिमको प्रतिस्पर्धी भावना राख्नु गलत हुन्छ। त्यसको असर आम सर्वसाधारणलाई पर्छ। म यहीँबाट विनम्रतापूर्वक सहयोगको हात आफ्नो तर्फबाट बढाउन चाहन्छु स्थानीय निकायका स्थानीय सरकारहरूलाई, प्रदेश सरकारलाई र जति पनि जनप्रतिनिधिहरू जुनसुकै दलकालाई म आफ्नो हात बढाउन चाहन्छु। म खुल्ला हृदयले आफ्ना तर्फबाट गर्नुपर्ने कामका लागि म आह्वान गर्न चाहन्छु। त्यसकारणले दुईवटा मात्र प्रडक्टको बारेमा कुराकानी गरेको जुन सम्भव छ। ल भन्नुहोस्, के चितवनमा माछा र केरा आउन नदिई नेपालको मात्र माछा र नेपालको मात्र केरा हामीले उपभोग गर्ने कुरा सम्भव छ कि छैन तपाईँहरू भन्नुहोस्। यदि छ भने आज चितवनले बाचा गरेको छ, पानी पिएको दिन पानी चियर्स गरेर आज चितवनले बाचा गर्यो। यो चितवनभित्र यही देशको केरा र यही देशको माछा मात्र आउनेछ। आज हामीले यसलाई अभियानका रूपमा अगाडि बढौँ। म यहाँहरूलाई यो आह्वान गर्न चाहन्छु।